आज हामी मनोहरी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको सरकारी यो विद्यालय, तिनवटा विद्यालय छ। यस विद्यालय चाहिँ कसरी चलेको छ भन्ने कुराकानी चाहिँ हामी चाहिँ आज नयाँ भ्लगको उसमा दौरानमा छु र जाँदैछु। यहाँनिर हाम्रो यहाँ व्यवस्थापनका मुक्तिनाथ दाई पनि हुनुहुन्छ, समितिको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ लगायत सहित र हामी स्कुलको सरहरूसँग नै कुराकानी गर्नेछौँ। कसरी चलेको छ त हाम्रो रमौलीको ब्रह्मकाली निम्न माध्यमिक विद्यालय चाहिँ कसरी चलेको छ हेर्छौँ है त। यो चाहिँ हाम्रो रमौली हाम्रो ब्रह्मकाली निम्न माध्यमिक विद्यालय हो र यहाँको व्यवस्थापनहरू चाहिँ कसरी चलेको छ त्यसको विषयमा चाहिँ हामी चाहिँ आज नयाँ भ्लगको दौरानमा छु। हाम्रो मनोहरी गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ तिनवटा सरकारी विद्यालयहरू छन् र यस विद्यालयहरू चाहिँ कसरी चलेको छ यसको विषयको कुराहरू चाहिँ हामी तपाईँहरूलाई भिडियोमा राखिदिन्छ है त। ब्रह्मकाली निम्न माध्यमिक विद्यालयमा चाहिँ म जाँदैछु र अफिसमा जाँदैछु। उहाँहरू के गर्दै हुनुहुन्छ र उहाँहरूसँग चाहिँ यस स्कुल कसरी चलेको छ भन्ने कुराको विषयमा चाहिँ म उहाँहरूसँग कुरा उठाउँछु। नमस्कार हजुर, नमस्कार सबैलाई, नमस्कार है त। नमस्कार। म चाहिँ आरडी भ्लग मिडियाबाट चाहिँ तपाईँहरूको हाम्रो यो मनोहरी गाउँपालिका वार्ड नम्बर 7 भित्र रहेको सरकारी स्कुलमा चाहिँ नयाँ एउटा कन्टेन्टको लागि एउटा भ्लग भिडियो बनाउन आएको होइन। ब्रह्मकाली निम्न माध्यमिक विद्यालय चाहिँ कसरी चलिरहेको छ भन्ने कुराको विषयमा आएको। कसरी चलिरहेको छ सर हाम्रो यो स्कुल चाहिँ?
म ध्रुव सुनार, यस ब्रह्मकाली आधारभूत विद्यालय मनोहरी 7 रमौलीको विगत 5 वर्षदेखि मैले प्रशासनिक क्षेत्र सम्हाल्दै आइरहेको छु। यो विद्यालय यो क्षेत्रको, यो पर्सा, यो राष्ट्रिय निकुञ्ज क्षेत्रको चाहिँ नि सीमा, भौगोलिक सीमा क्षेत्रभित्र रहे तापनि यहाँ बालबालिकाहरू अधिकांश बोट, चेपाङ, अन्य जनजाति, राई र क्षेत्री ब्राह्मण सहितको सम्मिश्रित जनसमुदाय रहेको विद्यालय भएको कारणले गर्दा यहाँ मिश्रित बस्ती छ र अलिकति जनचेतना पनि कम भएका अभिभावकहरूमा अलिकति जनचेतनाको पनि कमी छ। तथापि पनि विद्यार्थीहरू चाहिँ यस विद्यालयमा नियमित आउने, शिक्षकहरू पनि नियमित आउने र पठन पाठन नियमित रूपमा भइरहेको अवस्था छ। यो गत शैक्षिक सत्र 2080 को परीक्षा जुन पालिकाले लिएको फाइनल परीक्षामा पनि रिजल्ट कक्षा 8 को राम्रै छ र विद्यालयले लिएको परीक्षा एक सालको परीक्षामा पनि
राम्रै छ। गत सालमा भन्दा अहिले विद्यार्थी कति छ त अहिले?
विद्यार्थी यो साल 81मा चाहिँ हाम्रो 314 जना विद्यार्थी चाहिँ नै अहिले भर्ना भइसकेका छन्। अझै पनि भर्ना हुने क्रम जारी छ, फाटाफुट्टा भर्नाहरू आइरहेका छन्, बिस्तारै बढ्दो क्रममै छ।
हजुर,
समग्रमा हेर्दाखेरि विद्यालय जुन तरिकाले चल्नुपर्ने त्यो तरिकाले राम्रैसँग चलेको भन्ने मलाई लाग्छ।
चलिरहेछ। अनि सरसफाइको स्कुलको योहरू कसरी भइरहेछ?
सरसफाइ हामीले चाहिँ नि एउटा नियमित भइरहेको छ। हाम्रो कर्मचारी दाइ पनि हुनुहुन्छ, कर्मचारी दाइले नियमित रूपमा चाहिँ नि सरसफाइ गर्नुहुन्छ। बाँकी कम्पाउन्डको सरसफाइ हामीले चाहिँ नि शुक्रबारे कार्यक्रमहरू राखेर शिक्षक र विद्यार्थी संयुक्त रूपमा सँगै चाहिँ नि यसो चाहिँ नि 2-5 मिनट सरसफाइ पनि गर्ने पनि गरेका छौँ र कहिलेकाहीँ विद्यालय व्यवस्थापन समितिकै साथीहरू पनि आएर चाहिँ सरसफाइ गर्ने।
व्यवस्थापन समितिले कतिको हेरिरहनु भएको छ स्कुललाई?
व्यवस्थापन समिति एकदमै सक्रिय रूपमा खटिने साथीहरू हुनुहुन्छ।
अध्यक्ष चाहिँ को हुनुहुन्छ?
अध्यक्ष मुक्तिनाथ अधिकारीज्यू हुनुहुन्छ, एकदमै अनुभवी अध्यक्षज्यू हुनुहुन्छ।
हजुर
उहाँको साथ सहयोग र सपोर्ट हामीलाई एकदमै राम्रो छ। तबसम्म त्यही कारणले नै आज हामी चाहिँ राम्रोसँग विद्यालय सञ्चालन गर्न हामी सफल भएका छौँ। र अर्को यो सरकारी पक्षबाट हुनुपर्ने सहयोग भनेको चाहिँ हाम्रो 1-8 चलेको विद्यालय हामीसँग दरबन्दी एकदमै न्यून छ, 5वटा भन्दा थिएन। त्यो पनि अस्ति यो गएको शैक्षिक सत्रमा एउटा बल्ल बल्ल हामीले एउटा थप गर्न सफल भयौँ र 6वटा हामी 11जना शिक्षकहरू छौँ।
हजुर
4जना चाहिँ तपाईँको चाहिँ नि निजी स्रोतमा तलब भत्ता खाने गरी चाहिँ नि पढाउनु हुने साथीहरू हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो तलब व्यवस्थापनमा हामीलाई अलिकति कठिनाइ भएको छ। यो आर्थिक रूपमा चाहिँ हामी शिक्षक व्यवस्थापनमा अलिक हामीलाई कठिनाइ भएको छ। दरबन्दी थप भए अझ धेरै राम्रो हुने थियो भन्ने, किनभने हामीसँग त्यसको तथ्याङ्कहरू, रेकर्डहरू छ। हाम्रो चाहिँ नि अघिल्लो अघिल्लो सालको रिजल्टदेखि लिएर हेर्ने हो भने यसपालिको रिजल्ट हाम्रो 1देखिबाट कक्षा 8सम्मको रिजल्ट चाहिँ नि एकदमै राम्रो छ। राम्रो भन्छौँ, मनोहरी पालिकाकै राम्रो भित्रमा पर्छौँ हामी।
हजुर हजुर,
यसपालि हामीले चाहिँ नि 47जना विद्यार्थीले परीक्षा दिएकोमा कक्षा 8को 47जना 100% पास हुन सफल भएको छ, सबैजना पास भएका छन्।
सबैजना।
अरू क्लासमा पनि 85% विद्यार्थी हाम्रो उत्तीर्ण हुन सफल भएका छन्। त्यसको त्यो तथ्याङ्कको आधारमा हामी त्यति धेरै यहाँको पढाइ कमजोरै हो भन्ने हामीलाई लाग्दैन। अब कमी कमजोरीहरू पढाउने क्रममा अब शिक्षक, विद्यार्थी, अभिभावकसँग एकदमै ठिक हुनुहुन्छ।
त्यो अलिअलि त भयो नि, अलिअलि त भयो नि, शिक्षक होला।
हामीसँग एकदमै चाहिँ नि तपाईँको चाहिँ नि एउटा फ्यामिलियर चाहिँ नि साथीहरू छौँ।
एकदम खुसी कुरा हो नि होइन, यतिको सिधै सरकारी स्कुलमा आएर यति कुराहरू सबै व्यवस्थापन पूर्ण भएको त राम्रै कुरा हो नि। कतिपय स्कुलहरू मैले धेरै कुराहरू चाहिँ अपुग अपुगै अभाव कुराहरू सुनेको छु कि, तर यहाँ त धेरै राम्रो कुरा सुनेको छु होइन। ठिकै छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम विदुर प्रसाद धिताल। म यस विद्यालयको सहायक प्रधानाध्यापक।
हजुर, नाम भन्नुहोस्।
मेरो नाम उजाला अधिकारी। नमस्कार।